चन्दा उठाएर यहाँ तपाईँलेसँग चन्दा लिएको छ रासपाले?
केही छैन, केही छैन। पवित्र मनबाट घन्टी बजाउन आएको, पवित्र मनले, अरू केही छैन।
हजुर हजुर,
आफ्नै खर्च गरेर आफ्नै खाएर आफ्नो मनदेखि गर्छु भनेर आएको हो, त्यही हो।
देख्नु भएको छैन?
त्यो सबै देखिएको छ।
टेरामक्समा हेर्नु त, टेरामक्समा यस्तो राम्रो न्याय गरेको छ।
अब यो न्याय चाहिँ 84मा हामीले दिइन्छ घन्टीमा भोट हालेर यिनीहरूलाई, अनि त्यसपछि त्यो सबै काण्डहरू नयाँ दलले आएर खोल्न सक्नुपर्छ, त्यही हो। पटक हेरियो विगत धेरै वर्षदेखि, म पनि 12-14 वर्षदेखि एमालेको सदस्यता भएकै, सदस्यतै भएको मान्छे।
हजुर हजुर, एमालेको सदस्य हुनुहुन्छ तपाईँले? हजुर
अब त्यो दलले गर्छ भन्ने आश हराएर अब नयाँलाई साथ दिने, हामी युवाहरूले अब 84मा नयाँहरूलाई साथ दिनुपर्छ भन्ने मान्यता राखेर म चाहिँ घन्टीघरमा आएको यहाँ।
हजुर
पहिलो दल र दोस्रो दल मिल्नुको बेफाइदा नै यही रहेछ, अभिशाप हुँदो रहेछ क्या।
हजुर
सुरुमा संविधान संशोधन गर्ने होइन, हरेक कुराहरू गर्ने भनेर आश जगिरहेको थियो। अहिले त यिनीहरू दुईवटा दल मिलेको चाहिँ को कोलाई रिस उठेको छ, को कोलाई सिद्धाउनु पर्ने छ, को कोलाई उन्मुक्ति दिनुपर्ने छ, त्यति कारणले बनेको रहेछ कि यो सरकार, अहिलेको सरकार।
हजुर हजुर हजुर।
त्यो भएर चेन्ज हो होइन, अरू हुनेवाला केही छैन उहाँहरूको।
मिसन 84मा त कायापलट फेर्छु भन्छ नि त फेरि यिनीहरूले।
कायापलट हुन्छ, कायापलट घन्टीले गर्छ 84मा,
तपाईँ यसमा निश्चित हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
यो निश्चित छु। झन् यिनीहरूले चाहिँ रविलाई जेल हालेर कारागार पठाएपछि रासोपा दब्छ भने नि झन् चाहिँ तपाईँको यिनीहरूलाई मनमा ढ्याङ्ग्रो बजिसक्यो कि रविलाई जेल हालेर गल्ती गरियो, किन भन्दा झन् रासोपाको क्रेज वात्तै बढ्यो क्या अहिले।
हजुर हजुर। त्यो हस्ताक्षरको कुरा गरौँ न अलिकति है। यो हस्ताक्षर गरिरहँदाखेरि यो हस्ताक्षरले चाहिँ खास गरी कानुनलाई चाहिँ मिच्नको निम्ति, कानुनलाई दबाब दिनको निम्ति चाहिँ हस्ताक्षर सङ्कलन गरिरहेको छ भनेर केही एमालेकै तपाईँहरूकै पहिलाको भनौँ न, पूर्व एमाले हुनुहुन्छ तपाईँ, एमालेकै केही व्यक्तिहरूले भन्नुभयो यो हस्ताक्षर गरेर चाहिँ एउटा नीतिलाई दबाइरहेको अवस्था छ भन्नुभयो।
हजुर हजुर हो हजुर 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 हजुर।
अनि संसद भवनभित्र नै अब काङ्ग्रेसका केही व्यक्तिहरूले पनि भन्नुभयो, अब एमालेकै व्यक्तिहरूले भन्नुभयो रासपा चाहिँ एउटा बादलमा भित्र लुकेको काग जस्तै हो भनेर पनि भन्नुभयो, अब गनाएको पनि गनाएको भन्नुभयो।
बादल चाल्न सक्नु पर्यो, उज्यालो आउँछ नि, बाटो देखिन्छ फेरि। त्यो के भन्नु, त्यो बादललाई चाल्न सक्नु पर्यो, फेरि चाहिँ उज्यालो आउँछ। त्यसपछि रविको एउटा बोली भारी परेर रवि जेल जानुको मुख्य कारण चाहिँ गगन थापाको राजनीति बचाइदिने र केपी ओलीलाई चाहिँ सरकारको नेतृत्व गर्न पायो भने गगन थापाले चाहिँ आफ्नो राजनीति बचाइदिन पर्यो, रविलाई जेल हाल्न पर्यो कृत्य गरेर
ए भनेपछि रविलाई जेल हाल्नको निम्ति आफू ठाउँ माथि आउनको निम्ति यो कृत्य गरिएको अवस्था हो।
हाल्नुको मुख्य भनेको गगन। त्यही नै हो हाम्रो मनले, हामी विदेशीले चाहिँ त्यही नै भन्छ, विदेशतिर सबै ठाउँमा घुमियो यो यिनीहरू चाहिँ ठग हुन् सबै। त्यो भएर नयाँ आयो भने यिनीहरू चाहिँ जेल जानुपर्ने वातावरण सिर्जना हुनसक्छ।
हजुर
त्यो भएर तिन दल तपाईँको जति झगडा गरे नि अन्तिममा गएर यिनीहरू मिल्छन्, खानेकुरामा काले काले खाले मिलेर खाउँ भाले गर्छन् यिनीहरूले, दिनभरि कराउने बेलुका यिनीहरू मिल्छन्, टेबल एउटै टेबलमा हुन्छन् यिनीहरू होइन।
हजुर हजुर हजुर
त्यो भएर जनतालाई धेरै भरम पारिसके। जस्तो कि केपी ओली तपाईँको कुशमा जाँदाखेरि बान्दरगढी चौरमा आमसभालाई सम्बोधन गर्न जाँदा काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवाजी भन्नुभएको थियो।
हजुर हजुर
अहिले अबको केही महिनापछि केही वर्षपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री भनेर अहिलेसम्म 100 चोटिभन्दा बढी भनिसक्नुभयो।
हजुर।
अब
हजुरको नाम, शुभ नाम बताइदिनु न एक बेला।
मेरो कृष्ण प्रसाद शर्मा।
हजुर कहाँदेखिबाट आउनुभयो?
हजुर म कोरियादेखि।
कोरियाबाट आउनुभएको छ।
हजुर हजुर,
घर जानुभयो?
घर गएर नि यता आएको कोरियाबाट।
भनेपछि घरबाट यति बेला यतिको बेस समयमा तपाईँ कोरियाबाट घरमा फ्यामिलीलाई समय दिनुपर्ने अवस्था थियो, तर तपाईँ घरमै नबसिकन त्यति सिधै घन्टी घरमै आउनुभएको छ।
हजुर
यो खास के छ?
हजुर हजुर।
यो घन्टी घरमा आउनुको रहस्य के होला? तपाईँ कोरियादेखिबाट घर पुगेर घर पुग्ने तत्कालै तपाईँ रासपाको घरमा आइपुग्नु भएको छ, के थियो यो खास?
यो जुन राज्यले रवि दाईमाथि जालसाजी गरेर जुन चाहिँ अहिले थुनामा पठाएको छ कृत्य गरेर कामहरू, त्यो कारणले त्यो कुरा हामीलाई स्वीकार्य छैन।
हजुर हजुर हजुर
किनभने महाठगरले अहिले ठगरलाई साधुलाई जेलमा हाल्ने वातावरण भएको छ। त्यो भएर यो हामीले स्वीकार्य नभएर यो विरुद्ध हस्ताक्षर अभियानमा हामी संलग्न हुन आएको र रासोपालाई साथ दिनलाई कोरियाबाट।
हजुर, कोरियाबाट आउनुभएको छ।
हजुर
अनि कोरियामा कस्तो छ माहौल? त्यो त्यहाँनिर रासपाको हुन त अहिले साउदी, कतार, दुबई, मलेसिया लगायत इन्डिया होइन, अमेरिका हरेक ठाउँबाट मान्छेहरू जागिरहेका छन् घन्टीको निम्ति।
माहौल हजुर
जुन रविमाथि गरिएको शोषण विरुद्ध सबैजना उत्रिएको अवस्था छ यति बेला।
हजुर।
र तपाईँले चाहिँ किन रविमा नै यो के देख्नुभयो र किन आउनुभयो?
यो चाहिँ अबको यी दलहरूलाई पटक पटक हेरियो विगत धेरै वर्षदेखि, म पनि 12-14 वर्षदेखि एमालेको सदस्यता भएकै, सदस्यतै भएको मान्छे।
हजुर हजुर, एमालेको सदस्य हुनुहुन्छ तपाईँले? हजुर
अब त्यो दलले गर्छ भन्ने आश हराएर अब नयाँलाई साथ दिने, हामी युवाहरूले अब 84मा नयाँहरूलाई साथ दिनुपर्छ भन्ने मान्यता राखेर म चाहिँ घन्टीघरमा आएको यहाँ कार्यालयमा।
हजुर। ए भनेपछि नयाँ नयाँ व्यक्तिलाई, नयाँ जति पनि अहिले राजसभामा भएका नयाँ पिँढीहरूलाई चाहिँ साथ दिनुपर्छ कि यो 35 वर्षसम्म शासन गरेका यी काङ्ग्रेस एमाले देशलाई दिनुपर्ने, युवाहरूलाई दिनुपर्ने, जसै नेपालीहरूलाई दिनुपर्ने डेलिभरी नदिएको अवस्था हो यो?
हजुर एकदम हजुर नदिएरै हो सर। अब हामीलाई पुरानो दलप्रति आश नभएर अब नयाँप्रति एकचोटि हेरौँ 84मा।
हजुर
हामी युवाहरू अब 84मा देशको मुहार फेर्नलाई भोट पनि फेर्न सक्नु पर्यो, बोलीले मात्र भएन भनेर हामी त्यसरी सबै यो साथीहरू सबै आएको, हामी 3-4 जना होला आएको छ।
हजुर। ए ग्याङै आउनु भएको छ।
हजुर साथीहरू
जस्तै घन्टीघरले अहिले एकैछिन, जस्तै अहिले जुन भइरहेको यो एउटा सरकारले नयाँलाई जति दबाइरहेको अवस्था छ, अहिले जस्तै रविदेखि लिएर बालेन, हर्क, गोपी हमालदेखि लिएर हरेक व्यक्तिहरूलाई दबाइरहेको अवस्था छ होइन?
दबाइरहेको छ। हजुर निमटेको छ। हजुर
तर यो दबाउनुको कारण के थियो होला? यिनीहरू जुन अहिले आएका नयाँसँग डराउनुको कारण चाहिँ के छ हो?
यो यिनीहरू चाहिँ ठग हुन् सबै, त्यो भएर नयाँ आयो भने यिनीहरू चाहिँ जेल जानुपर्ने वातावरण सिर्जना हुनसक्छ।
हजुर
त्यो भएर तीन दल तपाईँको जति झगडा गरे नि अन्तिममा गएर यिनीहरू मिल्छन्, खानेकुरामा काले काले खाले मिलेर खाउँ भाले गर्छन् यिनीहरूले, दिनभरि कराउने बेलुका यिनीहरू मिल्छन्, टेबल एउटै टेबलमा हुन्छन् यिनीहरू होइन।
हजुर हजुर हजुर
त्यो भएर जनतालाई धेरै भरम पारिसके। जस्तो कि केपी ओली तपाईँको कुसमा जाँदाखेरि बान्दोबेडी चौरमा आमसभालाई सम्बोधन गर्न जाँदा काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवाजी भन्नुभएको थियो।
हजुर हजुर
अहिले अबको केही महिनापछि केही वर्षपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री भनेर अहिलेसम्म 100 चोटिभन्दा बढी भनिसक्नुभयो।
हजुर
अब हामीले के कुरा पत्याउने? कुसुममा स्टेसन आउँछ भन्नुभयो होइन, रेल जान्छ भन्नुभयो, स्टेसन हुन्छ भन्नुभयो, खै त भएको?
हजुर हजुर। तर यहाँनिर राजसभालाई एउटा आरोप आइरहेको छ नि, जस्तै अघि भर्खरै तपाईँले राजसभामा हस्ताक्षर गर्नुभयो होइन, त्यो कसैको करकापमा हस्ताक्षर गरेको हो?
तपाईँलाई म प्रश्न गर्न चाहन्छु। हजुर सरकार होइन, एकदम खुल्ला मनले।
राजसभाले त यहाँनिर यस्तै आरोप आयो कि महेश बस्नेतजीले त आरोपै लाउनु भएको छ।
उहाँ त अब उहाँलाई त उहाँ त डन हो होइन, थाहा छ मलाई, उहाँ
के आरोप लाउनु भयो थाहा छ तपाईँलाई? पैसा चन्दा उठाएर यहाँ तपाईँलेसँग चन्दा लिएको छ राजसभाले?
केही छैन, केही छैन, पवित्र मनबाट घन्टी बजाउन आएको, पवित्र मनले, अरू केही छैन, आफ्नै खर्च गरेर आफ्नै खाएर आफ्नो मनदेखि गर्छु भनेर आएको हो, त्यही हो।
हजुर हजुर। तर यहाँनिर जुन आइरहेको एउटा जुन रवि लामिछानेमाथि अहिले सहकारी ठगकै अब लगाइरहेको अवस्था छ, जस्तै 82जना व्यक्तिहरूले चाहिँ अब 82जना व्यक्तिहरूको नाम चाहिँ अब जुन संसदीय छानबिन समितिले पठाएको थियो, जसको चाहिँ रविको नाम पनि छैन, न रवि सहकारीका सदस्य हुन्, न त सहकारीमा पैसा लिएकै छन्, न त ठाउँमा तोकिएर गएका छन्, केही पनि छैन।
हजुर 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 हजुर। ए
तर रविमाथि चाहिँ किन प्रतिशोध साधियो भन्ने कुरालाई चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मैले बुझेँ, मैले यो विषयमा एउटा मात्र वाक्यमा उत्तर दिन चाहन्छु। रविको एउटा बोली भारी परेर रवि जेल जानुको मुख्य कारण चाहिँ गगन थापाको राजनीति बचाइदिने र केपी ओलीलाई चाहिँ सरकारको नेतृत्व गर्न पायो भने गगन थापाले चाहिँ आफ्नो राजनीति बचाइदिन पर्यो, रविलाई जेल हाल्न पर्यो कृत्य गरेर।
ए भनेपछि रविलाई जेल हाल्नको निम्ति, आफू ठाउँ माथि आउनको निम्ति यो कृत्य गरिएको अवस्था हो यो?
हाल्नुको मुख्य भनेको गगन। त्यही नै हो हाम्रो मनले, हामी विदेशीले चाहिँ त्यही नै भन्छ, विदेशतिर सबै ठाउँमा घुमियो त्यो पछि अहिले घन्टीको तपाईँहरू नयाँ, उहाँहरू चाहिँ नयाँ एकरूपता भएर अगाडि बढ्नु पर्यो। अब राज्यले निमटेको छ नयाँलाई, अब लड्नु पर्यो 84सम्म।
हजुर।
भोट चाहिँ हामीले अब चेन्ज गर्छौँ युवाहरूले। त्यो भएर 84सम्म उहाँहरू लोभ लालचमा नफसिकन टक्क जानु पर्यो र 84मा रासोपाले बहुमत, एकल बहुमत ल्याउने सम्भावना मैले धेरै देखेको छु।
जस्तो अहिले पुराना पार्टीका दलहरू 35 वर्षदेखि राजगाज गरेकाहरूले चाहिँ उहाँहरू पनि मिसन 84 भनेर फेरि लिइरहनु भएको छ क्या।
हजुर होइन, अब उहाँहरूले भनेर काम छैन, त्यो के अरे के भन्छ बोतलमा त्यो अर्को रक्सी हालेर बोतल उही पुरा रक्सी पुरानै बोतल मात्र चेन्ज हो, त्यो बोली मात्र चेन्ज हो होइन, अरू हुनेवाला केही छैन उहाँहरूको।
मिसन 84मा त कायापलट फेर्छु भन्छ नि त फेरि यिनीहरूले।
कायापलट हुन्छ, कायापलट घन्टीले गर्छ 84मा,
तपाईँ यसमा निश्चित हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
निश्चित छु। झन् यिनीहरूले चाहिँ रविलाई जेल हालेर कारागार पठाएपछि रासोपा दब्छ भने नि झन् चाहिँ तपाईँको यिनीहरूलाई मनमा ढ्याङ्ग्रो बजिसक्यो कि रविलाई जेल हालेर गल्ती गरियो, किन भन्दा झन् रासोपाको क्रेज वात्तै बढ्यो क्या अहिले।
हजुर हजुर। त्यो हस्ताक्षरको कुरा गरौँ न अलिकति है। यो हस्ताक्षर गरिरहँदाखेरि यो हस्ताक्षरले चाहिँ खास गरी कानुनलाई चाहिँ मिच्नको निम्ति, कानुनलाई दबाब दिनको निम्ति चाहिँ हस्ताक्षर सङ्कलन गरिरहेको छ भनेर केही एमालेकै तपाईँहरूकै पहिलाको भनौँ न पूर्व एमाले हुनुहुन्छ तपाईँ, एमालेकै केही व्यक्तिहरूले भन्नुभयो यो हस्ताक्षर गरेर चाहिँ एउटा नीतिलाई दबाइरहेको अवस्था छ भन्नुभयो।
हजुर हजुर हो हजुर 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 हजुर
अनि संसद भवनभित्र नै अब काङ्ग्रेसका केही व्यक्तिहरूले पनि भन्नुभयो, अब एमालेकै व्यक्तिहरूले भन्नुभयो राजसभा चाहिँ एउटा बादलमा भित्र लुकेको काग जस्तै हो भनेर पनि भन्नुभयो, गनाएको पनि गनाएको भन्नुभयो।
बादल चाल्न सक्नु पर्यो, उज्यालो आउँछ नि, बाटो देखिन्छ फेरि। त्यो के भन्नु, त्यो बादललाई चाल्न सक्नु पर्यो, फेरि चाहिँ उज्यालो आउँछ त्यसपछि। र तपाईँको अहिले हेर्नु गगनहरू युवा भनिन्छ होइन, युवा त एमालेमा नि छ, अब काङ्ग्रेसमा नि छ, युवा नेता भनिन्छ गगनलाई।
हजुर हजुर
अरूलाई गाली गर्न परे उफ्रिने, यति उफ्रिने, आफ्ना घर चाहिँ काम आयो भने लुक्ने।
हजुर
फेरि अहिले लुक्नु भएको छ गगनजीहरू होइन, महामन्त्रीहरू।
हजुर।
अब फेरि अरू पार्टीको केही चाहिँ थोरै मिस्टेक पाउने हो भने अनि आउनुहुन्छ सदनमा उहाँहरू उफ्रिन। उहाँहरू त्यो जस्तो युवा अब देशको लागि आवश्यक छैन, उहाँहरू अवसरवादी युवा हो। हाम्रो चाहिँ
तर कानुनलाई दबाब दियो अरे त, हस्ताक्षर गरेर राष्ट्रपाले ठुलो गल्ती गर्यो भन्छ त।
हस्ताक्षर त स्वतन्त्र हो, सबभन्दा अदालत ठुलो जनताको अदालत हो। जनतासित एकचोटि चेक गर्नलाई यो एकदम राम्रो छ। यो स्वतः स्फूर्त आएको
तर काङ्ग्रेसले अलिक पढेन छन् क्या, इतिहास पढेन छन् जस्तो है।
इतिहास अब यिनीहरूले पढेर आएकै होइन कि तपाईँको गुन्डा गर्ने, ढुङ्गा फाल्ने होइन, चाक्लुसी गर्ने, त्यसपछि अनि यसो टिके प्रथा लाएर यिनीहरूले पाएर आएका हुन्।
हजुर। है, यिनीहरूलाई इतिहास अलिकति पढाउनु पर्ने अवस्था आएको हो कि?
कुन चाहिँ के ल सुन्नु, कोरिया गएर 5-7 वर्ष बस्दाखेरि त एउटा प्रगति भन्ने जस्तो गर्न सकिया होइन।
हजुर
यिनीहरू चाहिँ चप्पल पड्काएर आएको मान्छेहरूको गाडी हेर्नु, घर हेर्नु, यिनीहरूको लाइफ स्टाइल हेर्नु, यिनीहरूको लवाइ खुवाइ सबै हेर्नु न होइन।
हजुर हजुर
त आफै तपाईँको 1-2 दिन कुनै पार्टीको नभइकन शान्त मनले सोध्नुभयो भने यिनीहरूलाई भोट हाल्न मन लाग्दैन। र अझ म के सम्मान भन्न सक्छु भने विदेश गएर त्यो विकास देखेर आएर अब यहाँ पनि यिनीहरूलाई नै भोट हाल्ने हो भने तपाईँको मर्ने बेलामा तपाईँको त्यो भोट हालेको हात जल्दैन,
हजुर हजुर हजुर। भनेपछि त्यस्तो अवस्था यिनीहरूबाट वाक्क दिक्क आइसक्यो भयो तपाईँ।
त्यस्तो अवस्था आइसक्यो भनेको त्यो यिनी दलप्रति त्यति भइसक्यो कि मनमा घृणा। त्यो भएर अब भोट चेन्ज गर्न जरुरी छ 84मा।
हजुर
अब 84मा पनि भोट चेन्ज गर्न सकिएन भने तपाईँको देश सकियो।
हजुर।
अहिले गाउँमा गएको तपाईँको न्याउली कराउँछ, गाउँमा मान्छे छैन, सबै जङ्गल भएको छ, खेतहरू
तर अब यो त देखिहालेको छ, केही समय अगाडि धादिङमै पुग्दाखेरि त्यहाँ मान्छे जलाउनको निम्ति, लास जलाउनको निम्ति पुरुष एउटा पनि भेटिएन भनिरहेको थियो। 3 दिन लागिसक्यो तर लास उठाउन सकिएको अवस्था छैन भनेर त्यहाँबाट आइरहेको थियो।
छैन। हजुर
जस्तै अहिले अलिकति कुरा गरौँ, यो हस्ताक्षरकै कुरा गर्दा हस्ताक्षरले चाहिँ जुन कानुनलाई नै समातियो, कानुनलाई दबाब दियो, कानुनबाट चाहिँ अब उनीहरू उम्किन खोजियो भनेर भनिरहेका छन् नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर। यसलाई यो यिनीहरूको सबै प्रतिशत हेर्नु, यिनीहरूले सुत्ने बेला नै रवि देख्छन् होला, उठ्ने बेला नै रवि देख्छन् होला, राति ऐठन पनि रवि रवि भनेर हुन्छ होला है। यिनीहरूले चाहिँ यी चोरहरू हुन्। त्यो भएपछि यिनीहरूले र अहिले हेर्नु भ्रष्टाचारका काण्डहरू जब राष्ट्रिय स्वतन्त्र पार्टी आयो, नयाँ अनुहार आयो होइन, भ्रष्टाचारका काण्ड कत्रा कत्रा खुल्दै गएका छन्, यिनीहरूलाई त्यो लाज भएको छ।
हजुर
त्यो भएर यिनीहरूले चाहिँ नयाँलाई निमोठेर आफू जेल जान्छन्, यिनीहरू कोही पनि जोखा छैनन् हेर्नु। त्यो भएर जेल जान्छन् भनेर यी तिन दल मिल्छन् क्या। अबको पालि मैले के देखाएको छु भन्दा पुराना दल एकातिर, नयाँ एकातिर, पुराना भर्सेस नयाँको भिडन्त 84मा हुनेवाला छ।
हजुर
त्यो भएर नयाँ शक्तिहरू लोभ लालचमा यिनीहरू वर्षौँदेखि भ्रष्टाचार गरेका छन्, त्यो पैसाको खोलो बगाउँछन् यिनीहरूले होइन।
हजुर हजुर।
पैसा ठिक छ दिए, खाए पनि भयो, जे गरे पनि भयो, आफ्नो विचार हो, भोट चाहिँ चेन्ज गर्नु पर्यो र लोभ लालचमा फस्न भएन। त्यही हो मेरो भनाइ।
तर घन्टीले त लोभ लालच दियो रे भन्छ, तपाईँलाई केही लोभ लालच दिएको छ?
होइन, छैन छैन छैन, घन्टीमा पवित्र, अहिलेसम्म यस्तो पवित्र मनले केही काम पनि गरेको थिइनँ मैले। रवि दाइलाई भनेर म हस्ताक्षर गर्न आनन्दले आएको छु, पवित्र मनले आफ्नै खर्च गरेर।
तर उहाँले त हेर्नु न, सहकारीको मुख्य नायकले ठगे भनिरहेको छन् त फेरि।
होइन होइन, तपाईँको संसदीय छानबिनले समितिले छैन भनेको छैन, लको कुनै होला त्यो गोर्खा मिडियामा गएको अपचलन सम्बन्धी केही त्यहाँ कानुनले दिएको भए त्यो आफ्नो ठाउँमा छ है।
हजुर हजुर
सहकारी मुखिया लानको हात छैन भनेर सूर्य थापा हुनुहुन्छ नि, उहाँ एमालेको अब के भन्ने, उहाँलाई त म अब शब्द उच्चारणै गर्दा नि रिस उठ्छ नाम उच्चारण गर्दा नि।
हजुर हजुर हजुर।
त्यो भएर तपाईँको चाहिँ यो प्रतिशोध हो।
तपाईँको त अभिभावक हो त फेरि, तपाईँको त अभिभावक हो त, योभन्दा अगाडिको त अभिभावकै हो नि त तपाईँको, होइन?
मलाई विश्वमा सबभन्दा राम्रो व्यक्ति लाउँथ्यो भने केपी ओली लाउँथ्यो, अहिले विश्वमा सबभन्दा नराम्रो घृणित व्यक्ति केपी ओली लाग्छ, त्यस्तो भएको छ।
हजुर। अहिले त्यस्तो वितृष्णा भयो तपाईँलाई?
वितृष्णा जाग्यो हेर्नुहोस्। अहिले म 14 वर्ष भइसक्यो
पहिले भगवान् रूपी देखेको, अहिले राक्षस रूपी देख्नुभयो क्या तपाईँले?
देखेँ, किन भन्दा तपाईँको चाहिँ केपी ओलीसित लाएर जब महेश बस्नेतको छ नि, होला नहोला ठिक छ होइन, कानुनी रूपमा दर्ता गरेर चाहिँ तपाईँको सोधखोज त हुनु पऱ्यो नि, केही पनि छैन हेर्नु।
हजुर हजुर हजुर
केपी ओलीको अघि पछि हुने हो भने तपाईँको न मुद्दा लाग्छ न केही लाग्छ, सबै त्यो भएपछि कानुन बराबर हुनु पऱ्यो क्या, माथिको लेभलको तलको कानुन लेभल हुनु पऱ्यो। र केपी ओलीको जुन स्वास्थ्य अवस्था छ नि हो त्यसरी नै चाहिँ अस्वस्थ भए पनि जनताले स्वस्थ भएर बाँच्न सक्ने बनाइदिन पर्यो बल्ल त्यो भएपछि।
हजुर। वातावरण बनाइदिएन यिनीहरूले। तपाईँ कोरियाबाट आउनुभएको छ होइन, परिवारसँग अहिले टाइम समय होइन, समय सदुपयोग गर्नुपर्ने अवस्थामा तपाईँ घन्टी घरमै आइपुग्नु भएको छ।
हजुर होइन, म एक दिन चाहिँ घन्टी घरमा आएर दुःख पोख्छु विदेशका कुराहरू।
दुःख पोख्छु भनेर आउनुभएको।
एकदम विदेशमा
विदेशमा कस्तो छ? विदेशमा जुन सरकारले अहिले भिजिट भिजामा हेर्नु न, भिजिट भिजाको यस्तो काण्ड आइरहेको अवस्था छ होइन, भिजिट भिजाको आइरहेको अवस्था छ।
हजुर
तपाईँ विदेशबाट आउनुभएको, तपाईँले देख्नुभएको छ त्यहाँ पनि धेरै इलिगलमा बसेका व्यक्तिहरू छन्, बेचिएका छन्, यहाँबाट लिएर गएका व्यक्तिहरू बेचिएको अवस्था छ होइन, त्यहाँ शरण लिइरहेको अवस्था, त्यहाँ कतिको चर्चहरूमा गएर बसिरहेको अवस्था छ, तपाईँले त्यो देखिरहनु भएको छ, खाना लाउनलाई त्यहाँनिर अभाव भइरहेको अवस्था छ।
छ दुःख पीडा छ। हजुर हजुर छ, मैले देखिरहेँ। हजुर
यो अवस्था हुँदा पनि सरकारले जुन भिजिट भिजामा जुन नेपालीहरू बेचिएका अवस्थामा यही राजसभाकै कार्यालयमा आएर रोइरहेको अवस्था छ होइन, यही कार्यालयमा आएर न्याय मागिरहेको अवस्था छ।
हजुर
तर त्यहाँ गृहमन्त्रीले रोस्ट्रमबाट के भन्नु भने मेरो विरुद्धमा तिमीहरूले जति पनि सङ्कलन गरेका छौ एक एकको यो एक एकको चाहिँ मैले बदला लिन्छु भनेर दिनुभयो।
मैले सुने त्यो। हजुर त्यो दुई दल तपाईँको यो दुई दल, पहिलो दल र दोस्रो दल मिल्नुको बेफाइदा नै यही रहेछ, अभिशाप हुँदो रहेछ क्या।
त्यसलाई कसरी हेर्नुहुन्छ? हजुर
सुरुमा संविधान संशोधन गर्ने होइन, हरेक कुराहरू गर्ने भनेर आश जगिरहेको थियो। अहिले त यिनीहरू दुईवटा दल मिलेको चाहिँ को कोलाई रिस उठेको छ, को कोलाई सिद्धाउनु पर्ने छ, को कोलाई उन्मुक्ति दिनुपर्ने छ, त्यति कारणले बनेको रहेछ कि यो सरकार, अहिलेको सरकार।
हजुर हजुर हजुर।
त्यो भएपछि
तपाईँ न्यायालय कस्तो लाग्छ? न्यायालय कि सरकारको न्यायालय कस्तो लाग्छ?
न्यायालयलाई सम्मान गर्नुपर्छ होइन।
हजुर
न्याय भनेको के हो भने मनबाट मैले गल्ती गरेकोले चाहिँ दण्डित हुन्छ, नहुनेकोले चाहिँ दण्डित हुनु पर्दैन भन्ने आभास हुनु पर्यो न्यायालय भनेको होइन।
हजुर हजुर।
न्यायालयले आभास दिन सकेको छैन। हेर्नुहोस्, न्यायालयप्रति अहिले वितृष्णा जागेको छ, त्यसमा न्यायालय सच्चिनुपर्ने जरुरी छ। जनताले चाहिँ नेपालमा निष्पक्ष न्याय पाइन्छ भन्ने कुरो अलि होइन
निष्पक्ष दिएको छ त, हेर्नु न त, यत्रो यत्रो पतञ्जलीको त्यत्रो मेन नाइकेलाई निष्पक्ष गरिएको छ अदालतले।
गर्नु पऱ्यो। 18-20 करोडको चाहिँ बिगो उवारेको।
विशेष अदालतले हेर्नु त पूर्वपक्षमा जानुपर्ने व्यक्ति, थुनामा बस्ने व्यक्तिलाई छोडेको छ, यस्तो राम्रो न्याय गरिरहेको छ, तपाईँले देख्नु भएको छैन?
हजुर त्यो सबै देखिएको छ।
टेरामक्समा हेर्नु त, टेरामक्समा यस्तो राम्रो न्याय गरेको छ।
अब यो न्याय चाहिँ 84मा हामीले दिइन्छ घन्टीमा भोट हालेर यिनीहरूलाई, अनि त्यसपछि त्यो सबै काण्डहरू नयाँ दलले आएर खोल्न सक्नुपर्छ, त्यही हो। अब यिनीहरूले चाहिँ नयाँ दललाई फुटाउन हरेक रणनीतिहरू गर्छन्, नयाँहरू सबै मिलेर जानु पर्यो। त्यही हो समग्रमा मेरो भनाइ।
हस्, धन्यवाद।
हुन्छ, खुसी लाग्यो आउनु पाइयो।